यो घटना चाहिँ खास गरी के भयो?
यो घटना चाहिँ हिजो 4 बजीको घटना हो। म चाहिँ नानीको अनि यो खस्ने चाहिँ अहिले जुन एक्सिडेन्टमा पर्ने चाहिँ मेरो भाइको छोरी हो। छोरीको उमेर चाहिँ 6 वर्ष हो, क्लास 2मा पढ्दै थियो, पुलबजार विद्यादीप प्राइभेट स्कुलमा हो। अन्त अर्को चाहिँ मेरो भानिस, मेरो जेठी दिदीको छोरा भानिस। भानिसको घर चाहिँ कर्स्याङ हो, एक्चुअली सिङ्गल कमन, र उहाँको चाहिँ म साख्य मामा हो। त्यसले गर्दा माउलीमै सानैदेखि बसेर हुर्किएको थियो, हामीले नै पालन पोषण गर्थ्यौँ मेरो भानिसको चाहिँ हो। अन्त त्यसले गर्दाखेरि अब हिजो 4 बजी चाहिँ 24 घन्टा पानी पऱ्यो, अस्तिको दिनदेखि पानी परेको, हिजो 24 घन्टा 3 बजी चाहिँ पानी रह्यो। पानी रहेर चाहिँ अब घरमा चाहिँ पानी नै थिएन, खाने पानी। अब गाउँ बस्तीमा पानी हुँदैन हो। अन्त त्यो खोल्सामा जुन ठुलो पहिरो छ, गोकको एकदमै ठुलो पहिरो, भीषण पहिरो, त्यो पहिरोको फेदीमा चाहिँ हाम्रो पानीको सोर्स छ, 2-3 घरको त्यो गाउँकै भनौँ न। र मेरो बुहारीले चाहिँ अनि भानिजलाई पानी बनाउनु जाउँ न, पानी रहेपछि चाहिँ पानी बनाउनु जाउँ न, पानी छैन खाने पानी, पानी बनाउनु जाउँ न भानिज भन्दाखेरि चाहिँ हुन्छ माइजू, तपाईँ नजानु म जान्छु भनेर, र पनि होइन म पनि जान्छु, दुईजनाले पहिरोमा सकिँदिनँ भनेर चाहिँ दुईजना जाँदा फेरि नानीले पनि पछ्याएछ। नानी चाहिँ फेरि अब आमा बिना नसक्ने एकछिन पनि हो। अब त दाउरामा गयो आमासँगै जाने, घाँसमा जाने, पानीमा जाँदा पनि जहाँ जाँदा पनि अब आमा पछ्याउने। अहिले फेरि समरको छुट्टी, आमा र छोरी सँगै बस्ने, अन्त छोड्नु सकेन रहेछ, अन्त पछ्याएर गएछ। जाँदाखेरि चाहिँ त्यो पानीको मोहनमा चाहिँ जब त्यो मोहन कोट्याएर चाहिँ पाइप बनाउँदै गर्दाखेरि चाहिँ घोटेर बनाउँदा चाहिँ माथिबाट नानी चाहिँ नाच्दै थिएछ, खेल्दै थिएछ। खेल्दै गर्दा चाहिँ माथिबाट चाहिँ त्यो ठुलो ढुङ्गा चाहिँ पहिल्यै आएर अडिएको थियो। त्यो पानी परेपछि 24 घन्टाको पानी चाहिँ त्यो माटो डल्लै एरिया गिल्लो भयो। त्यो गिल्लो भएपछि चाहिँ त्यो ढुङ्गाको लोड थाम्नु नसकेर अटोमेटिकली त्यो ढुङ्गा चाहिँ आएर चाहिँ पछाडिबाट चाहिँ यसरी थिचेको दुईजनालाई। अन्त त्यस्तो भएको, त्यस्तो घटना भएको नि त हिजो।
जुन नानी मृतक हुनुहुन्छ त्यो उहाँको आमालाई चाहिँ लागेन?
आमा चाहिँ अलिकति उतैपट्टि ढुङ्गामा बसेको थिएछ, अलिकति मतलब 4-5 फिट उतापट्टि बसेको थिएछ। अनि दाजु बहिनी चाहिँ एकै ठाउँ, नानी चाहिँ जिस्किँदै दाजुसँग चल्दै थिएछ। दाजुले चाहिँ पानी बनाउनु घोटेर पानी बनाउँदै गर्दा चाहिँ अचानक पछाडिबाट चाहिँ आएको थाहै पाएन।
दाजु बहिनीको चाहिँ घटनास्थलमै मृत्यु भयो कि हस्पिटल?
घटनास्थलमै मृत्यु भयो भन्दा पनि नानीको चाहिँ अब अलिअलि तातो चाहिँ थियो, तर पनि आमाहरू अब गार्जेनहरूले अब मन मान्दैन, जबरजस्ती कुदाएर बोकेर ल्याएको, हस्पिटल ल्याएको। अब त्यो हुनु चाहिँ अब प्राण चाहिँ थिएन।
हिजो बेलुका कतिको बेलुका घटना होला हिजोको?
यो हिजो हजुर 4 बजीको घटना।
हिजो त्यो एरियाको त तपाईँ सभासदै हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णलाई। फर्स्ट अफ अल त अब पुल बिजनबारी गोक समष्टिलाई एकदमै दुःखदको घडी हो जस्तो लाग्छ, किनभने 6 वर्षको नानी यता 27 वर्षको भाइ है जो हामीले गुमायौँ है। अन्त मलाई लाग्छ यो यस्तो खालको घटना हुनुहुँदैन अब उपरान्त है। अन्त हामीले पनि यसबाट धेरै सिक्नुपर्छ, किनभने हामी एउटा हिल्सको उयसमा परिवारमा बस्छौँ है। सो पानी झरीमा है जति अब यस्तै अब आउने दिनमा पनि अरू जग्गा पनि त्यस्तै छ, पहिरोहरू कता कता गइरहेको छ। सो पानी झरीमा अलिकति आफ्नो नानीहरू है, अलिकति ठुलोहरू पनि जङ्गलहरू जानुहुन्छ होइन, या कतै जानुहुन्छ भने अलिकति जोगिएर हिँड्नुपर्छ जस्तो लाग्यो, किनभने हाम्रो पानी पराई पनि अहिलेको एकदमै सामान्य छैन। पानी पर्दा एकदमै डरलाग्दो परिहाल्दैछ, फेरि छ्याप्पै भएर फेरि घाम पनि डरलाग्दो लागिहाल्दैछ है। सो मलाई चाहिँ लाग्छ एकदमै दुःखद लाग्यो हाम्रो स्पेसली सानो नानी 6 वर्षको नानीलाई जुन चाहिँ देख्दाखेरि है। अन्त यो यस्तो खालको घटना चाहिँ अब म त जनतालाई पनि त्यो अपिल गर्छु, हामीले यसोबाट चाहिँ अलिकति जोगिएर है अगाडिबाट चाहिँ अब आउने दिनहरूमा चाहिँ हामीले योबाट चाहिँ ठुलो एउटा सिक लिनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
जुन जग्गामा स्थलमा घटना भयो है, त्यो स्थलमा तपाईँहरूले यसो अब प्रोटेक्सनको त्यस्तो केही व्यवस्थाहरू डिपार्टमेन्टबाट सोच्नुहुन्छ या के गर्नु सोच्नुहुन्छ?
होइन, प्रोटेक्सन त त्यहाँ त अब यस्तो छ, लोवर गोकको जुन चाहिँ कुरा छ है, त्यहाँनिर लास्ट इयर पनि एउटा ठुलो पहिरोले गर्दाखेरि तल्लोको बाटो पनि गएको थियो। सो योपालि प्रोटेक्सनहरू लगाएर माथिबाट त बाटो चाहिँ क्लियर भएको छ है। तर त्यो पनि अब त्यो यस्तो सिमसारे जग्गा छ कि त्यो एभ्री टाइम नै तपाईँको एभ्री इयर नै त्यो कन्टिन्यू हुँदैछ। यो अहिले दिनको होइन, यो अलमोस्ट 30-40 इयर्सदेखि नै हामीले जति देखिरहेको छौँ, एभ्री इयर नै त्यस्तो छ। अब हुन्छ नि, एभ्री इयर बर्खा भएपछि माथिबाट गरम झर्ने नै त्यो एउटा स्थिति छ त्यहाँनिर। सो प्रोटेक्सन लगाउँदैछ, योपालि पनि लगाएकै हो खासमा चाहिँ। तर अब त्यो मुनि पनि जुन चाहिँ अब त्यो ढुङ्गाहरू छ है, अब त्यो ढुङ्गाहरूको मुनि चाहिँ खासमा घर चाहिँ छैन, तर पानीको मनहरू चाहिँ छ।
होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब पानीको मनहरू चाहिँ मान्छेले अब पानीको लागि जान्छ त्यहाँनिर होइन, तर अब त्यो हुँदाखेरि चाहिँ त्यहाँनिर अलिकति चाहिँ छ प्रब्लम अहिले पनि छ
भनेपछि अहिले फिलहाल चाहिँ आह्वान बाहेक चाहिँ त्यही केही गर्नु सकिँदैन।
होइन। अहिले पनि आह्वान भन्दा पनि अब त्यो यस्तो ठाउँमा छ कि जहाँनिर अब अघि मैले भने रोड एक्सेसिबिलिटी छैन होइन, अन्त प्लस त्यहाँ मुनि कुनै गाउँै छैन खासमा भनौँ भने। अन्त गाउँ परेको गाउँ चाहिँ अलिक यता जो उहाँ दाजुहरू हुनुहुन्छ उहाँहरूको त्यो ठाउँमा छ है। सो अहिले पनि अब हेर्छौँ, अब हामीले त्यो जग्गामा त हामी पनि पुगेको छैनौँ होइन, त्यो जग्गामा पनि हामी पुगेर त्यसलाई के गर्नु सक्छ, ढुङ्गाहरू अझै त्यहाँ छ कि छैन होइन। र मेन चाहिँ मान्छेहरूलाई अवेर नै गर्नुपर्छ। र हामीले अघि बिहान पनि आउँदा एउटा सोच्दै थियौँ, जुन चाहिँ त्यो पहिरो गएको ठाउँ छ, सायद त्यहाँ हामीले बोर्ड लगाएर एउटा इन्फर्मेटिभ बोर्ड पनि लगाएर हामीले आउने नानीहरूलाई पनि त्यहाँ जानुभन्दा अगाडि त्यो इन्फर्मेसन चाहिँ दिनुपर्छ जस्तो लाग्यो। हजुर, Thank you.
हुन्छ, thank you Bhupen.